अनि आज चाहिँ मलाई सन्चो लागेको छैन साथीहरू। सो हे एभ्रिवान, आज सन्डेको दिन थियो अनि मेरो चाहिँ सधैँ ड्युटी हुन्थ्यो क्या। आज चाहिँ ड्युटी छुट्टी थियो। बुकिङ धेरै नभएको कारणले गर्दा मलाई मेरो म्यानेजरले छुट्टी दियो। छुट्टी पनि हुने अनि मलाई सन्चो पनि नलाग्ने भयो क्या। बिहान बिहान मेरो साथीले चाहिँ मलाई यहाँ कफी बनाएर ल्याएर दिएको छ, तर कफी चाहिँ घोलेको रहेनछिन्। तर म सन्चो नभए पनि उठेर खाना चाहिँ पकाउँछु, किनभने जति सन्चो छैन भनेर सुत्यो त्यति झन् बिरामीले च्याप्छ क्या। अनि अहिले पनि स्टिल मलाई रुगा लगाइरहेको छ। भोइस ओभर गर्दा फेरि भोइसले नै थाहा पाइसक्नु भयो होला, अलिकति भोइस चाहिँ चेन्ज भए जस्तो फिल भएको छ। अनि म खाना बनाइरहेको थिएँ क्या साथीहरू, मलाई चाहिँ नन स्टप खोकी लाएको लाई लाएको लाई भएर अब म चाहिँ तातो पानी तताएर हनी मिसाएर खान्छु भनेर सोचेँ। म चाहिँ हिजो साँझ साँझ पखतिर नुहाएको थिएँ क्या, त्यही भएर पनि होला मलाई एक्कासी रुगा खोकीले यस्तो बनाएको। अनि सन्चो नहुँदा फेरि कस्तो गाह्रो हुन्छ नि है, ज्यानमा कस्तो एनर्जी नै नभए जस्तो फिल हुन्छ क्या। भएन भनेर त मेरो आँखा, नाक, घाँटी यस्तो पेन भइरहेको थियो, इभन मलाई टाउको पनि दुखाइरहेको छ क्या। यसरी मैले छिम पनि काटिरहेको छु क्या, भनेपछि मलाई भयङ्कर रुगा लाग्छ जस्तो फिल भएको छ मलाई। तर पनि आफूले आफूलाई चाहिँ यतिको केयर गरिरहेको छु कि I hope मलाई यो रुगा खोकी ज्वरो सोरो के पनि नलागोस्, किनभने म यहाँ माल्टा आइसकेपछि पनि मलाई रुगा लागेर खोकी लागेर मेरो स्वर पुरै सुकेर म बोल्न नसक्ने भएको थिएँ क्या। त्यो बेलामा चाहिँ मलाई मेरो म्यानेजरले कति दिन छुट्टी दिएको थियो क्या, किनकि हामीहरू त रेस्टुरेन्टमा कस्टमरहरूसँग बोल्नुपर्छ नि त, उनीहरूसँग डिल गर्नुपर्छ, सबै कुराहरूको एक्सप्लेन गर्नुपर्छ। त्यही भएर चाहिँ मलाई मेरो म्यानेजरले छुट्टी दिएको थियो क्या। यतातिर मान्छेहरू यो रुगा खोकी भनेपछि एकदमै धेरै कन्सियस हुन्छ क्या। त्यो समयमा चाहिँ मलाई लास्टै बोर फिल भइरहेको थियो क्या घरमा बस्दा फेरि। त्यही भएर चाहिँ मलाई छिटो निको हुन छ, त्यही भएर यसरी मैले तातो पानी र हनी मिसाएर खाँदैछु, आफ्नो केयर गर्दैछु। अनि तपाईँहरू पनि आफ्नो केयर गर्नु होला, जाडो मौसम छ, तातो तातो खानु होला, बे टाइममा ननुहाउनु होला, फेरि मलाई जस्तै चिसो हुन्छ तपाईँहरूलाई पनि। अनि अब चाहिँ मैले यसको सब्जी बनाउँछु। फर्स्ट टाइम सुन्नुभयो होला है, ससेजेसको पनि कसैले सब्जी खान्छ भनेर। यो ससेजेस चाहिँ मैले अस्ति नै किनेर राखेको थिएँ क्या, समय नमिलेको कारणले गर्दा चाहिँ मैले बनाउन भ्याएको थिएन। अनि आज रुममा पनि बसेको थिएँ, सन्चो पनि लागेको थिएन। सब्जी किन्न जानको लागि चाहिँ अलिकति अप्ठ्यारो फिल भयो जस्तो भएको थियो। अनि लौ त नि अब यसैको भए पनि सब्जी बनाएर खान्छु भनेर सोचेँ, अनि बनाएर खान्छु अब म यसैको सब्जी। सेम मासु पकाए जस्तै गरेर गर्छु क्या मैले, सेम टु सेम, पुरै मसलाहरू हालेर, पुरै टमाटर प्याजहरू सबै हालेर यसरी ग्रेभी बनाएर चाहिँ अनि मैले ससेजेसलाई यसरी रेडी गरेँ ग्रेभीसँगै। अनि मैले सोध्छु क्या, मैले मात्रै होला यसो अनौठो अनौठो कुराको सब्जी खाने भनेर सोध्छु। यदि तपाईँहरूले पनि ससेजेसको सब्जी खानुभएको छ भन्ने चाहिँ कमेन्ट गर्नु होला। अनि त्यही हो साथीहरू, म चाहिँ आज सन्चो नभएर खानासाना खाएर यसरी रुममा आएर आफ्नो भिडियोहरू एडिट गरेर पोस्ट गरेर हेर्दैछु। तपाईँहरू पनि बिरामी हुनबाट बच्नु होला, आफ्नो ख्याल गर्नु होला। Thank you so much for watching. Bye bye, take care.